Very, very good evening. It's 9:45, रात भइसक्यो, तर यहाँ आनन्द छ, गर्मीको मौसम। पाटन दरबार स्क्वायरमा साँझको शीतलताको आनन्द लिँदैछौँ हामीहरू। लोकल पाटनवासीहरू पनि बसिराख्नु भएको छ, एउटा दुईवटा भिजिटर्सहरू पनि हुनुहुन्छ। म र प्रभु चाहिँ एउटा एक्सपेरिमेन्ट गर्न आएका हौँ यहाँ। कुनै हेभी इक्विपमेन्ट्स प्रयोग नगरिकन, प्रोफेसनल क्यामेराहरू युज नगरिकन टेलिभिजन सो गर्न सक्छ कि त्यो हेर्न चाहन्छौँ। मोबाइलबाट मात्रै खिच्न सक्छ कि, किन भन्यो भने अब एज पनि भइसक्यो, हेभी इक्विपमेन्टहरू लिएर के खिच्नु, सानो क्यामेराले काम चल्छ भने why क्यारी। यो राम्रोसँग भयो भने त गजबै हुन्छ। मेरो मनमा चाहिँ अहिले तिनजना मान्छेहरू आइराखेका छन्। एउटा चाहिँ मलाई साह्रै रिस उठ्ने मान्छे, दुष्ट किसिमको मान्छे। हिजो आज त त्योसँग रिस उठ्दैन, तर जीवनको कुनै कालखण्डमा रिस उठ्थ्यो भनौँ। मलाई लाग्थ्यो कि उसले मलाई धेरै दुःख दिएको छ, मेरो कामहरू रोकेको छ, मेरो रिस गर्छ, ईर्ष्या गर्छ, त्यस्तो लाग्थ्यो। आजभोलि लाग्न छोड्यो। अहिले मेरो जीवनको निष्कर्ष के छ भने कि मैले यो जीवनमा जे जति दुःख पाएँ आफ्नै कारणले गर्दा मात्रै पाएँ। मेरा जीवनका 98% दुःखहरूको मै मात्रै जिम्मेवार छु। अब 2% चाहिँ अब कसैले आएर ठोकेर दियो होला, तर त्यो मान्छे जसलाई देखेर जीवनको एउटा कालखण्डमा मलाई रिस उठ्थ्यो, आजभोलि चाहिँ उठ्दैन। क्षणभरको निम्ति चाहिँ उसको मनमा आएको थियो। अहिले यस बखतमा मेरो मनमा एउटा फेरि साह्रै जसको सम्झना मात्रले मेरो मन पुलकित हुन्छ, खुसी हुन्छ, ती मित्रको पनि नाम मेरो मनमा आउँदैछ, सम्झना। She has encouraged me to do a new show. अनि एउटा अर्को नाम आउँदैछ जसका प्रति मेरो मनमा न द्वेष छ न अनुराग छ, सामान्य किसिमको मान्छे। हुन त हामीले सबै मानिसहरूलाई आफ्नो जीवनका राग र द्वेष बिना हेर्न सक्यौँ भने जीवन राम्रो हुन्छ होला। म त्यो स्थितिमा छैन। Still I have some kind of infatuation, or I like some people, or I love some people, and still there are some people I am not very, उनीहरूलाई मैले मन नपराउने होइन, तर उनीहरू मेरो वरिपरि भएन भने मलाई सजिलो जस्तो लाग्छ। चार्ल्स बुकोस्कीको एउटा जबरजस्त भनाइ छ, उसले भन्छ कि it's not that I hate you or I don't like you, but I feel good if you are not around. यस्तो होइन कि म तिमीलाई मन पराउन्न वा घृणा गर्छु, फगत यति मात्र हो कि तिमी जस्ता मान्छे मेरो वरिपरि भएन भने मलाई जीवन अलि सजिलो लाग्छ। चार्ल्स बुकोस्कीको भनाइ हो, मेरो होइन। बुकोस्की र मेरो जीवनमा केही समानता छन्। उनी पनि अत्याधिक मदिरा सेवन गर्थे, म पनि अत्याधिक मदिरा सेवन गर्थेँ जीवनको कुनै कालखण्डमा। उनले सारा जीवन मदिरा सेवन गरे, मैले मदिरा छोडेको 20-22 वर्ष भइसक्यो। अहिले केही न केही बोलिराख्नु पर्ने भएको हुनाले मैले बोलिराखेको हो। जीवन भनेको सम्झनै सम्झनाको माला त हो नि। अब यो ऱ्यापअप गर्छौँ, हामीहरू हेर्छौँ कि यो एउटा सामान्य मोबाइल फोनबाट हामी कुनै जबरजस्त प्रकारको टेलिभिजन कार्यक्रम बनाउन सक्छौँ कि सक्दैनौँ। अहिले चाहिँ we are basically testing the abilities of our mobile phone and the mic which I am using at the moment. त्यति मात्र हो। It's a beautiful, beautiful evening here in Patan Mangal Bazaar. गर्मीको मौसम, शीतल वायु। दिउँसो घाममा हिँडेको मानिसलाई थाहा हुन्छ कि शीतलताको महत्त्व के छ भनेर। दुःखबाट आएको मानिसलाई थाहा हुन्छ सुखको महत्त्व के छ भनेर। We don't move to light from light. जीवनमा जसले केही योगदान गरेका छन् ती सबै मानिसहरू अन्धकारबाट उज्यालोमा आएका हुन्। We don't move to light from light, we move to light from darkness. दिउँसोको गर्मीबाट हामीहरू शीतलतामा आएका मानिस हौँ। हामी मात्र होइनौँ, यहाँ वरिपरि सबै।
Thank you, Prabodh, for testing this mobile phone and your time. यो सजिलोसँग मोबाइलबाटै चिजहरू खिच्न सकिन्छ भने म पनि अल्छी अलिकति कम गर्छु, किनभने मलाई अब यो क्यामेरा स्यामेरा बोकेर झ्याउ लाग्छ क्या। Okay, let's see. Thanks. Okay,